नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बशर अल असद सत्ताबाट हटेपछि अरब जगतमा सिरियालाई लिएर विभिन्न गतिविधिहरू बाक्लै गरी हुन थालेको छ। असद शासनमा इरान र रुसको निकै नजिक रहेको सिरिया अब साउदी अरब र पश्चिमी जगतको नजिक हुन थालेको देखिन्छ। साउदीले हालै सिरियाका लागि नयाँ उथलपुथलपछि अहिलेसम्मकै ठूलो सम्मेलन आयोजना गरेको छ। राजधानी रियादमा आइतबार सिरियाका लागि साउदीले एक ठूलै सम्मेलन आयोजना गर्यो। साउदी मिडियाका अनुसार सो सम्मेलनमा जोर्डन, लेबनान, इजिप्ट, इराक र तुर्कीका साथै America, Britain, Spain, Italy, Germany, युरोपेली संघ र संयुक्त राष्ट्र संघका प्रतिनिधि पनि सहभागी थिए। बशर अल असदलाई कुर्सीबाट हटाएपछि सिरियालाई लिएर भएको यो एक पहिलो ठूलो सम्मेलन हो। यो सम्मेलनमा बैठक दुई चरणमा भएको थियो। पहिलो भागमा अरब जगतका देशहरू सहभागी भएका थिए। दोस्रोमा अमेरिका, ब्रिटेन सहित युरोपेली संघ र संयुक्त राष्ट्र पनि सहभागी भए। रियादमा भएको सम्मेलनमा साउदी अरबका विदेश मन्त्री प्रिन्स फैसल बिन फरहानले सिरियामा लगाइएको प्रतिबन्ध हटाउन माग गरे। उनको तर्क छ कि सिरिया पुनः खडा हुन र उसको विकासका लागि यी प्रतिबन्धहरू बाधक हुन सक्छन्। प्रिन्स फैसलले अगाडि भने, नयाँ सिरियाली प्रशासनले उठाएको सकारात्मक कदमहरूको सम्मेलनमा सहभागी देशहरूले स्वागत गरे र यसमा संयुक्त वार्ता र आतंकवादसँग लड्नका लागि प्रतिबद्धता जनाउनु पनि सामेल थियो। यो बैठकमा सिरियाका नयाँ विदेश मन्त्रीले पनि भाग लिए। विदेश मन्त्री असद हसन अल शैबानीले सिरियाको नेतृत्वको प्रतिनिधित्व गरेका हुन्। उनका अघि भएको बैठकमा साउदी अरबका विदेश मन्त्रीले पनि यो बैठकको उद्देश्य नयाँ नेतृत्वलाई यस खालको समर्थन र सल्लाह प्रदान गर्नु रहेको बताएका छन्, जसले उनीहरूको स्वतन्त्रताको सम्मान हुनेछ र यो पनि ध्यानमा राखिनेछ कि देशको भविष्य सिरियाली मानिसहरूका लागि हुनेछ। साउदी विदेश मन्त्रीले भने, सिरियाली राष्ट्रको क्षेत्रमा मानवीय र आर्थिक सहयोग जारी राख्ने, स्थिरता हासिल गर्ने, पुनर्निर्माण र सिरियाली शरणार्थीहरूको फिर्ताका लागि उपयुक्त माहौल तयार गर्ने जस्तो महत्वमा हामीले जोड दिएका छौँ। यस्तै साउदी प्रिन्स फैसलले पनि भने, साउदी किङडम सिरिया र उनको जनताका लागि खडा छ र सहयोग जारी राख्न चाहन्छ। यो सम्मेलनमा सहभागी भएका पश्चिमी देशहरू र उनीहरूको संगठनका प्रतिनिधिहरूसँग पनि साउदीले यसबारे कुरा गरेको छ। अमेरिका, युरोपेली संघसहित कैयौं देशहरूले 2011मा सिरियामाथि ठूलो मात्रामा प्रतिबन्ध लगाएका थिए। अब भने युरोपेली संघ र जर्मनीका प्रतिनिधिहरूले पनि सिरियामा लगाइएको प्रतिबन्धहरू खारेज गर्नेमा सकारात्मक देखिएका छन्। युरोपेली संघका विदेश मामिलाका कमिश्नर काया कल्लासले प्रेस कन्फरेन्समा भनिन्, प्रतिबन्धहरू खुकुलो बनाउने कुरामा मैले 27 जनवरीमा हुने युरोपेली देशहरूको विदेश मन्त्रीहरूको बैठकमा यसको चर्चा गर्नेछु। यस्तै जर्मनकी विदेश मन्त्रीले पनि सिरियाको आन्तरिक प्रक्रियामा प्रभावित हुन नहुनेमा जोड दिइन्। उनले भनिन्, सबै छिमेकी देशहरूले सिरियाको क्षेत्रीय अखण्डता र सम्प्रभुताको सम्मान गर्नुपर्छ। साथै जर्मनीले घोषणा पनि गरेको छ कि उसले 5.13 करोड डलरको मानवीय सहायता पनि सिरियालाई दिनेछ। यसको अलावा जर्मनीले भन्यो कि ऊ सिरिया र उसका नागरिकको साथमा खडा हुनेछ। यसअघि भने बशर अल असदको शासनसम्म पश्चिमाहरू सिरियाको नामसम्म सुन्न चाहँदैनथिए। यता साउदी अरबसँग पनि सिरियाको सम्बन्ध निकै उतार चढाव पूर्ण थियो। यसअघि सिरिया इरान र रुसको निकट हुँदा साउदी अरब अमेरिका र पश्चिमी देशहरूको निकट थियो। साउदी अधिकारीहरूका अनुसार रियादमा भएको बैठक असद शासनको अन्त्यपछि गत महिना जोर्डनमा भएको बैठकको विस्तार हो। यसअघि साउदी अरब र अन्य खाडी देशहरूको सिरियाको साथमा कूटनीतिक सम्बन्ध त्यतिबेला सबैभन्दा खराब भएको थियो, जतिबेला उनीहरूले 2012 फेब्रुअरीमा सिरियामा भएको प्रदर्शनलाई हिंसात्मक तरिकाले कुल्चिएको विरोधमा आफ्ना दूतावासहरू बन्द गरेका थिए। त्यसपछि मार्च 2023मा रियादले दुवै देशहरूका बीचमा कन्सुलर सेवाहरूलाई लिएर छलफल सुरु गरेको थियो। यसपछि नै साउदी अरबका प्रयासहरूका बीच नै अरब लीगमा सिरियाको फिर्ती भएको थियो र गत वर्ष मेमा जेद्दामा भएको सम्मेलनमा बशर अल असदले पनि भाग लिएका थिए। यो महिना पनि साउदी अरबले जमिन र आकाशबाट सिरियामा खाद्य र मेडिकल सहायता पठाएको थियो र दमास्कसमा सत्ता हस्तान्तरणको चरणमा पनि उसको सहयोग गरेको थियो। वासिङटनमा अरब गल्फ स्टेट इन्स्टिच्युटकी एना ज्याकब्स भन्छिन्, यो सम्मेलन गरेर साउदीले सिरियालाई पुनः खडा गर्नमा भइरहेको क्षेत्रीय प्रयासहरूको दिशामा आफूलाई अगाडि राख्न चाहेको सन्देश दिएको छ। साउदी अरब र तुर्की जस्ता यस क्षेत्रका सरकारहरू सिरियाको पुनर्निर्माण र पुनर्विकास चाहन्छन् भन्ने सन्देश पनि दिएको छ। साथै यो सम्मेलनमा इरान र रुसलाई बोलाइएको थिएन। खासमा यसमा पनि साउदीले सन्देश दिएको छ कि ऊ इरानभन्दा अगाडि रहन चाहन्छ, अर्थात् अरब विश्वको नेतृत्व लिन चाहन्छ। हुन त हालैका वर्षमा चीनको मध्यस्थतामा इरान र साउदी केही नजिक पनि आएका थिए, तर आम रूपमा साउदी आफूलाई इरानभन्दा अगाडि नै राख्न चाहन्छ। अब ऊ सिरियामा अरबौं डलर पनि लगानी गर्न तयार भएको छ। यसले इरानलाई सन्देश दिइरहेको छ कि अब इरानले सिरियामा आफ्नो शक्तिको प्रयोग गर्न पाउँदैन। रुसलाई पनि यस्तै सन्देश दिइएको छ कि रुस यहाँ असफल रह्यो र अब ऊ कहिले पनि फिर्ता आउन पाउने छैन। अर्कातर्फ सिरिया स्वयं आफ्ना छिमेकीहरूसँगको सम्बन्ध सुधार गर्न लागि परेको छ। नयाँ नेता अहमद अल सराले आइतबार लेबनानका नयाँ राष्ट्रपति जोसेफ ओनलाई फोनमा बधाई दिएका छन्। यो फोन कल त्यति बेला भएको जति बेला लेबनानका प्रधानमन्त्री नजिब मिकातीले दुवै छिमेकी देशहरू बीचको सम्बन्धलाई पुनर्बहाली गर्ने प्रयासमा पनि दमास्कसको भ्रमण गरेका हुन्। 2011मा सिरियामा गृहयुद्ध सुरु भएपछि लेबनानी सरकारका प्रमुखहरूका तर्फबाट भएको यो पहिलो भ्रमण हो। हिजबुल्लालाई असद शासनले समर्थन गर्यो, जसका कारण लेबनानी नेताहरू सिरियामा भ्रमण गर्नबाट पन्छिँदै आएका थिए। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।